नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, तपाईँहरूकै सल्लाह सुझाव अनि कमेन्ट अनुसार हामी विभिन्न डाक्टर साहबहरूसँग खास गरी तपाईँका समस्याहरू र तपाईँलाई परेका ती समस्याका समाधानहरू कसरी हुन सक्छन् अनि विभिन्न अनलाइनहरूमा अहिले भ्रमको खेती भइरहेको छ पनि भन्छु म, किनकि सामान्य चिजदेखि धेरै चिजहरू हामी खोज्दाखेरि पाउँछौँ र केही समय अगाडि मात्र एउटा यस्तो अध्ययन पनि आएको थियो जसले भनेको थियो कि गुगल सर्च गर्दाखेरि कतिपयको ज्यान नै गइरहेको छ कि सही ठाउँमा सही त्यस्ता अथेन्टिक वेबसाइटहरूले बिना चाहिँ जुन पनि वेबसाइटहरू हामी हेर्ने अनि त्यसैको कुराहरू पत्याएर आफू उपचारमा संलग्न हुँदाखेरि ज्यान गएको भयावह अवस्था रहेको पनि हामीले पाइरहेका छौँ। यसलाई चिर्नका लागि पोखरामा रहेर खास गरी स्वास्थ्य सेवामा निरन्तर रूपमा लागिरहनुभएका विभिन्न विशेषज्ञ डाक्टरहरू जसले तपाईँको समस्यामा चाहिँ साथ दिनुहोस् या तपाईँहरूको सोझो सम्पर्क पनि होस् भनेर हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाइरहेका छौँ र यहाँहरूले हेरिरहनु भएको छ, हामीलाई माया मानिरहनु भएको छ, कमेन्टहरू गरिरहनु भएको छ। यसका लागि धेरै धेरै धन्यवाद छ। आजको श्रृङ्खलामा एकदम धेरै दर्शकहरूले खोजेको भिडियो पाइल्सको विषयमा, खास गरी विभिन्न समस्याहरू हुन्छन् पाइल्सको विषयमा र धेरै यस्ता विषयवस्तु छन् पाइल्सको विषयमा, सामान्यदेखि गम्भीर विषयहरू जो हामी यतिकति थोरै जान्यौँ भने हामीलाई धेरै जस्तो लाग्छ, तर त्यो विषय कतिपय कुराहरू गलत पनि भइरहेका छन् र कतिपय कुराहरू सही हुँदाहुँदै पनि हामीले चाहिँ सही व्यक्तिलाई नभेटिरहँदाखेरि सही ठाउँमा पुग्न नसकेका कारण चाहिँ हामीले दुःख पाइरहेका छौँ भनेर चाहिँ हामीले महसुस गरेका छौँ कि तपाईँहरूका प्रतिक्रियाहरूका कारणले गर्दा आजको भिडियो पाइल्ससँग सम्बन्धित रहन्छ। खास गरी पाइल्स के हो, किन लाग्छ अनि यसको उपचार पद्धति के हो। कहीँ क्षारसूत्र भनेको छ, कहीँ केही भनेको छ, अहिले पछिल्लो समय दूरबीनबाट लेजर प्रविधिबाट भनेर चाहिँ उपचार भनिएको छ। यो कुन कुन विधि कतिको इफेक्टिभ छ या कतिको चाहिँ सहज हुन्छ, कतिको असहज हुन्छ, कुन बेलामा कुन विधिले गर्ने हो या के हो भन्ने विषयवस्तुमा हामी आज कुराकानी गर्छौँ। खास गरी हामीसँग डाक्टर विश्वदिप तिमिल्सीना हुनुहुन्छ। उहाँले चाहिँ पोखराको मणिपाल शिक्षण अस्पताल र एएनबी केयर हस्पिटलमा चाहिँ इन्टरनेसनल हस्पिटलमा चाहिँ कार्यरत हुनुहुन्छ र उहाँको कुराकानी गर्दाखेरि दूरबीनको उपचार पद्धति चाहिँ उहाँले अपनाउनुहुन्छ र पाइल्सको विषयमा उहाँले चाहिँ लेजर विधिबाट चाहिँ यसको पाइल्सको उपचार गर्दै आउनुभएको छ। आज हामी तपाईँहरूका समस्यामा रहेर उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब मैले भनेका केही कुराहरूको विषयबाटै तपाईँहरूलाई या दर्शकहरूलाई पनि जानकारी भइसकेको छ। पाइल्स सबैको जनजीवनमा झुन्डिसक्यो पाइल्स भन्ने विषय, तर यसको भित्री कुराहरू चाहिँ बहुत धेरै रहेछ है, भ्रमको पनि बहुत धेरै भ्रमहरू पनि भइरहेको रहेछन् है।
हजुर, यो अहिले जति पनि यो मिडियाहरूले सबै इन्फर्मेसन दिने भन्दाखेरि चाहिँ सबै कुराहरूलाई चाहिँ अब थोरै नलेजबाट पनि मान्छेहरूले एक्सप्लेन गर्ने एउटा चाहिँ सिस्टम छ, त्यसले गर्दा पनि हुनसक्छ। हामी ट्राई गरौँ, केही राम्रो इन्फर्मेसन दिन्छौँ उहाँहरूलाई।
एकदम छोटोमा पाइल्स भनेको के हो? मलाई लाग्छ यो भिडियो जसले हेर्नुहुन्छ उहाँहरू कि त आफन्तहरू कोही पाइल्सको रोगी हुनुपर्छ या कोही चाहिँ आफै पाइल्सको रोगी हुनुहुन्छ या मलाई पाइल्स भयो कि त भनेर सर्च गरेको हुन सक्नुहुन्छ। त्यसकारण पाइल्सको बारेमा बुझेकै व्यक्ति हुनुहुन्छ, तर कुन तरिकाले कुन माध्यमबाट बुझ्नु भएको त्यो चाहिँ फरक कुरा हुनसक्छ डाक्टर साहब। त्यसकारण छोटकरीमा पाइल्स भनेको के हो, यो कसरी हुन्छ भन्ने विषय गरौँ न।
हुन्छ, हस्, म यसलाई चाहिँ अलिकति दुईवटा तरिकाबाट भन्छु हजुरलाई। मेडिकल शिक्षामा के भन्छ भने एउटा हेमोरोइड्स भन्ने टर्म छ। हाम्रो मलद्वारको वरिपरि बोसे आन्द्राको सबभन्दा तल्लो भागमा घडीलाई हेऱ्यौँ भने हामीले 11 बजे, 3 बजे र 7 बजेको पोजिसनमा त्यहाँ एनल कुसन्स भन्ने हुन्छ। त्यो एनल कुसन्स भनेको कस्तो भने यो कुनै आर्टरी भेन जुन सफा रगत लिने अथवा चाहिँ दिने अथवा फोहोर रगत लिएर जाने नसा होइन कि त्यहाँ एउटा एनल कुसन्स भनेको combination of connective tissue submucosal प्लेक्ससमा with साइनोसाइड्स भन्छ, जुन एकदम पेरिफेरीमा ब्लड रिसिभ गर्ने पार्टहरू। त्यहाँ चाहिँ भएको भेन्सहरूलाई पहिला पहिला भेरिकोसिटी भन्थ्यो, हेर्नुहोस्, जस्तो खुट्टाहरूमा नसाहरू सुनिन्छ त्यसरी नै मलद्वारको वरिपरि नसाहरू सुनिन्छ, सुनिएर ब्लिडिङ हुन्छ, ब्लिडिङ भएपछि यसलाई पाइल्स भनिन्छ भन्थ्यो। हुन त अब हामीले यसरी सोच्यौँ भने हरेक मलद्वारबाट ब्लिडिङ हुने कन्डिसनहरू पाइल्स पनि होइनन्, अरू पनि धेरै डिफ्रेन्सियल डायग्नोसिस भन्छ, अरू कारणहरू पनि हुन सक्छन्। तर कुरा के छ भने ब्लिडिङ भयो 11 बजे, 3 बजे र 7 बजेको पोजिसनबाट जुन ठाउँबाट भेनहरूको डाइलेटेसनले होइन, पहिला एउटा स्लाइडिङ डाउन थ्योरी भन्ने थियो, त्यो थ्योरीले के भन्थ्यो भने भेनको डाइलेटेसनले हो, यो भेरिकोसिटी हो भन्ने चलन थियो। तर अहिले आएर के छ भने भास्कुलर थ्योरी भन्ने आयो। त्यो भास्कुलर थ्योरीले के भन्छ भने यी साइनोसाइड्स, कनेक्टिभ टिस्युहरू मसल हुँदैन, यो सबम्युकोजल प्लेक्ससमा एकदम लुजली अट्याच भएको हुन्छ। त्यही भएर यो चाहिँ एकदम माथिबाट आर्ट्रियल प्रेसर बढी भएपछि के हुन्छ, त्यहाँ चाहिँ ब्लिडिङ हुन थाल्छ, किनभने यसले होल्ड गर्नै सक्दैन। त्यो साइनोसाइड्सहरूले जति ब्लड रिसिभ गरेको छ, जति कनेक्टिभ टिस्यु छ त्यहाँ वरिपरि, त्यो एउटा चाहिँ कुसन भएर बसेको छ, त्यसले होल्ड गर्न सक्दैन। जस्तो पेटको प्रेसरहरू एकदम धेरै भयो, महिला गर्भवती हुनुभयो, कोही पुरुषहरू धेरै रक्सी खाने, कलेजो बिग्रेको छ, पेटमा पानीहरू जम्मा बस्छ, त्यहाँ पनि प्रेसर बढी भयो। कोही मान्छेको खानपानको टाइम मिलेन, माछा मासु रातो मासुहरू धेरै खानुहुन्छ, उहाँहरूको चाहिँ नि दिशा गर्ने चाहिँ अलिक कन्स्टिपेसन, हप्तामा 2-3 चोटि पनि नहुने दिशा हार्डली, त्यस्तो खालको छ। कसैको चाहिँ खानाको टाइमहरू मिल्दैन अथवा फोहोर चिजहरू खानुहुन्छ, एकदम कहिलेकाहीँ डायरियाहरू भइरहेको हुन्छ, एकदम मल्टिपल टाइम चाहिँ गइराख्नु पर्ने, पिच्च पिच्च दिशाहरू भइराख्ने, यस्तो खालको कन्डिसनमा चाहिँ त्यो एनल कुसन्सहरू जुन भइरहेछ त्यहाँ एकदम लुजली अट्याच भएको त्यो बर्स्ट हुन्छ अथवा चाहिँ बिस्तारै बिस्तारै फुल्दै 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 आउँछ। त्यही भएर अब अहिले चाहिँ पाइल्स भनेको चाहिँ यसरी बुझौँ कि यो तिनवटा पोजिसनमा एकदम म्याक्सिमम् हुन्छ, यसलाई चाहिँ प्राइमरी हेमोरोइड्स भन्छ। यही हेमोरोइड्स चाहिँ इडिमेटस भयो, एकदम सुनियो फुल्यो भनेदेखि त्यसलाई चाहिँ नै अब पाइल्स भन्ने हो, होइन। एभ्री नर्मल हजुर, हामी कसैलाई प्रब्लमै छैन भने हामी सबै हरेक परिवारको सदस्यहरूलाई चाहिँ हेमोरोइड्स हुन्छ, तर त्यो चाहिँ कहिले प्याथोलोजिकल हुन्छ, कहिले उपचार चाहिन्छ त भन्ने कुरा त्यो ग्रेडिङ अनुसार पनि हुन्छ। अब मान्छेलाई कस्तो छ,
अब जस्तो कुन कन्डिसनमा चाहिँ मानिसले थाहा पाउन सक्छ या कुन कन्डिसनमा चाहिँ उपचार पद्धति अपनाउने या कहाँ जाने भन्ने विषयहरू पनि अलिकति सबै यो नेपालको कन्टेक्स्टमा चाहिँ भइरहेको छैन हो।
हजुर एकदम एक्ज्याक्टली हो, किनभने हरेक मान्छे ब्लिडिङ भएर जानुहुन्छ, पाइल्स हो कि होइन त्यो पनि थाहा हुँदैन। मलद्वार हुन्छ, त्यो मलद्वारको एनलको स्पिङ्टर टोन हुन्छ, त्यो टोन एकदमै हाई भएको कारण जस्तो डिफिकोग्राफी गरेर त्यहाँको एनलको प्रेसर हेर्नुपर्छ, त्यो हामीले अहिले प्र्याक्टिस गरेको छैन, यहाँ छँदै छैन डिफिकोग्राफी हेर्ने चलन होइन। जस्तो कोही मान्छेको पाइल्स दुख्छ, कोही मान्छेको दुख्दैन। अब नदुखेर रगत आउने पनि पाइल्स, दुख्नेलाई पनि पाइल्स भन्ने छ, त्यो एनल फिसर भन्ने छुट्टै हुन्छ होइन। अनि अब कतिजना मान्छेहरू चाहिँ पाइल्स भनेर चाहिँ पाइल्स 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 भनेर ट्रिट गरिरहेछ, हामीले चाहिँ 8-9 महिनापछि क्यान्सर भनेर भेटिन्छौँ। किनभने एउटा मान्छेलाई बोसे आन्द्रामा क्यान्सर भएछ भने उसको कम्प्लिट त्यो बोसे आन्द्रा चाहिँ कभर हुनलाई अराउन्ड 12 महिनादेखि 18 महिना लाग्छ। त्यो मान्छेले 12 देखि 18 महिनासम्म मजाले पाइल्स भनेर ट्रिट गरेको हुन्छ, लास्टमा पेटमा एकदम पेट फुलेर मान्छे चाहिँ अनि ल्याएर हामीले चाहिँ हेर्दाखेरि ओहो यो त होइन पाइल्स, पाइल्स भने एकदम सफ्ट हुनु पऱ्यो नि त, त्यति लुजली अट्याच भएको एउटा चाहिँ मास त एकदम सफ्ट हुनु पऱ्यो, एकदम साह्रो मास छुने बित्तिकै एकदम धेरै ब्लिड हुने, मान्छेलाई खाना पनि मन नलाग्ने, दुब्लाउँदै मान्छे जाने भएपछि अब अर्को 18 महिनामा त ल्युमेन कम्प्लिटली त्यो भएपछि बिरामी जसरी नै हामी कहाँ आउँछन्। अनि आएपछि हेर्दा ओहो यो त पाइल्स थिएन, मैले त्यसरी अपरेसन गरेको पनि एक दुईजना हुनुहुन्छ होइन।
भनेको सुरुमा पाइल्स भनेरै उपचार गर्दै आइयो, तर अन्तिममा चाहिँ त्यो क्यान्सर रहेछ सुरुबाटै त्यो पत्ता लागिएन।
क्यान्सर रहेछ एक्ज्याक्टली। त्यही भएर कहिलेकाहीँ के छ भने अब अहिले त अब हुन त अब नलेजको कुरा हो होइन, अब कति मान्छेहरूलाई एक्सपिरियन्सको कुरा हो होइन। अब चाहिँ नि अब एनल क्यानल मेलानोमा भन्ने हुन्छ, मेलानोमा भनेको यति एग्रेसिभ मेलिग्नेन्सी त्यो क्यान्सरहरू हुन्छ कि त्यसको प्रोग्नोसिस पनि जम्मा 2 वर्षको 10% अप टु 5 to 10% मात्रै हुन्छ। त्यही भएर हामीले चाहिँ कहिले कहिले अब हुन्छ मिस्टेकनली कहिले कहिले हेर्दाखेरि एउटै खालको कन्फिगुरेसन दुईवटा डिजिजहरूमा देखिँदाखेरि यो हो कि त्यो हो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बायोप्सी भन्छ कि मासुको जाँच पनि पठाउँदा कहिले कहिले पाइल्स जस्तै भएर प्रेजेन्ट हुने मेलानोमा पनि हुन्छ, तर कहिलेकाहीँ लङ ड्युरेसनसम्म पाइल्स ठिक भएको छैन, एउटा राम्रो लेटेस्ट उपचार विधि पद्धतिलाई चाहिँ अपनाउँदा पनि पाइल्स निको भएको छैन, मान्छे शिथिल हुँदै गइरहेछ, दुब्लाउँदै गएछ भने अरू कारण पनि खोज्नुपर्छ, सायद पाइल्स मात्रै नहोला। तर सामान्यतया दुखेर ब्लिड भएको छ मान्छेलाई, त्यहाँ दिशा गर्दाखेरि एकदम पोलेको जस्तो अवस्था आउँछ, चिलाउँछ सुरुमा भने स्किन एक्सकोरिएसन भन्छ, त्यो मलद्वारको वरिपरि सानो धब्बा जस्तो च्यातिएको जस्तो देखिने, अलि धेरै नै मजाले भएको छ भने फिसर भन्छ त्यसलाई। अब त्यो विभिन्न ठाउँमा विभिन्न रोगको कारणले हुन्छ, जस्तो ल्याटरली हुने चिजहरू क्रोन डिजिज भन्छ, त्यो एकदम अनकमन कुराहरू, तर पनि त्यो कुन लोकेसनमा छ त्यो छुट्याउनु पर्यो। अब पेनलेस ब्लिडिङ, एकदम पेनै नभइकन ब्लिड भएको छ भने त्यो पाइल्स हो। तर अब कुन पाइल्सलाई ट्रिटमेन्ट चाहिन्छ, अघि हजुरले सोधा जस्तो अब त्यसमा ग्रेडिङ हुन्छन्, सानो छ अलिअलि ब्लिड हुन्छ मतलबै छैन कि, अलि ठुलो छ केही निस्के जस्तो लाग्छ दिशा गर्दा भन्छ कि, अब निस्किन्छ धकालेपछि चाहिँ जान्छ है भन्ने हुन्छ कि, कुनै निस्किन्छ धकाले पनि फेरि बाहिर आउँछ भन्ने खालको छ भने यस्तो चारवटा ग्रेडिङ हुन्छन्। अब यो ग्रेड 1मा खासै ग्रेड 1 र 2मा चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छ, औषधिहरूले पनि बिस्तारै हेर्ने, खानपानमा चेन्ज ल्याउने, यो भइसकेको चिज त्यो रिडन्डेन्ट स्किन धोलिसकेको छाला त निको नहोला, तर खानपानमा चेन्जेस ल्याएपछि त्यो त्यत्तिकै स्ट्याटिक होला सधैँभरि र बिस्तारै अब स्वास्थ्यमा त राम्रो हुन्छ नि खानपानहरू चेन्जहरू ल्याउँदाखेरि, त्यो पाइल्स पनि ठिक होला त्यही बेलामा भन्ने एउटा छुट्टै कुरा हो।
नत्र अब मजाले ब्लिडिङ भएको छ, एकदम त्यो हामीले प्रोल्याप्स हेमोरोइड भन्छौँ, त्यहाँको रगत ट्र्याप भएर त्यहाँ रगत जमेको छ, न उता जान्छ न यता आउँछ न फुट्छ होइन, एकदम पेनफुल कन्डिसन, त्यो पनि एउटा हो, त्यसमा चाहिँ ट्रिटमेन्ट चाहियो। अब धेरै ब्लिडिङ भएर रगत चढाउनु परेको मान्छेहरू पनि छन्। अब कमन जेनरल पपुलेसनमा एकदम पेनलेस ब्लिडिङ भएर हस्पिटलमा गएर रगत चढाउनु पर्ने मुख्य कारण भनेको हेमोरोइड्स, यो पाइल्स नै हो हामीले भनेको हो। तर यो कुन प्रकारको हो, कुनलाई कुन डिग्रीलाई कुन हदसम्मको ट्रिटमेन्ट चाहिन्छ, ठुलो डिग्रीको छ भने चाहिँ कुन ट्रिटमेन्ट पद्धति अपनाउँदा चाहिँ बेटर आउटकम हुन्छ भन्ने कुरा चाहिँ अझै स्टडीमा पनि छ। तर अहिलेसम्म हामी ल्यान्ड अप भएको भनेको नयाँ भनेको एउटा डिजिहाल भन्छ, Doppler guided hemorrhoidal artery ligation भन्छ, त्यो हामी कहाँ छैन। तर त्यसपछि आएर अहिले चाहिँ हार्मोनिक भनेर आउँछ। त्यो हार्मोनिक भनेको एउटा रगतलाई चाहिँ बग्ने नसा, रगत बग्ने नसालाई चाहिँ कोआगुलेट गरेर पगालिदिने सुकाइदिने पद्धति हो। तर त्योभन्दा सबभन्दा लेटेस्ट पद्धति भनेको लेजर भन्ने आइरहेछ। लेजरको टार्गेट भनेको पनि मैले हजुरलाई भने भास्कुलर थियोरी भनेको आर्ट्रियल ब्लिड, आर्ट्रीले गर्दाखेरि आर्ट्रीको प्रेसर ट्रान्समिट भएर त्यो एनल कुसनलाई चाहिँ डाइलेट गरेर हुने पद्धति भनेको चाहिँ यो हेमोरोइड अहिलेको पाइल्स हामीले भनेको। यसलाई चाहिँ हामीले त्यो आर्ट्रीलाई कि टाई गरिदिनु पऱ्यो, त्यसले प्रेसर ट्रान्समिट गर्न पाएन त्यो पोजिसनमा जहाँ प्राइमरी हेमोरोइड्स हुन्छन् 3 बजे 11 बजे र 7 बजेको पोजिसनमा, कि सेकेन्ड्री हेमोरोइड्स पनि छन् ती बिचबिचमा, अथवा चाहिँ हामीले चाहिँ डाइरेक्ट लेजर लगाएर त्यो जुन सुनिएको पोर्सन पनि सुकोस् र त्यसलाई ट्रान्समिट गरेको आर्ट्रियल पल्सेसन पनि त्यसले चाहिँ नै कोआगुलेट गरोस् भनेर हामीले यो विधिसम्म अहिले अन्तिममा आइएको छ।
जस्तो कतिपय कन्डिसनमा चाहिँ लाज लागेर सुरुमा चाहिँ जान नसक्ने होइन, नजाने भन्ने छ। अर्को कुरा चाहिँ मेरो आन्टीको पनि रगत आएको थियो, यो खानुभयो अरे घरमा अनि सन्चो भयो अरे, त्यो भएर म किन जाने, म पनि त्यही खान्छु या त्यही होइन भनौँ न घरमा यो पकाएर खाने या यो खायो भने सन्चो हुन्छ अरे भन्ने टाइपको चाहिँ अलिकति बढी हामी पाउन सक्छौँ नेपाली समाजमा। सुरुमा के हुन्छ, सुरुमा रगत नआई त थाहा नहुने होला हो, अनि रगत आउने बित्तिकै डक्टरकोमा जाने या अरू केही हुनसक्छ डाक्टर साहब यसको बारेमा?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। बिरामीहरू आउनुहुन्छ, म चेक गर्छु हिँड्नुहोस् भनेर, महिला हुनुहुन्छ भने एकजना महिला राखेर हेरिन्छ, त्यो चलन हुन्छ। हुन्छ आउनुहोस् हजुर सोध्नुहोस्, हामीले पन्जा लगाएर हेर्छौँ, नआत्तिनुहोस्, हामीले यही ट्रिटमेन्ट गर्दै आइरहेको छौँ भन्छौँ। असजिलो मान्नुहुन्छ, धेरै सम्झाएपछि कसैले देखाउँछ, एक दुईजना यस्तो बिरामी नै हुन्छ जो देखाउँदै नदेखाइ पनि मलाई औषध लेखिदिनु भनेर जानुहुन्छ, हामीले लेख्दैनौँ त्यो पनि होइन, यत्तिकै त लेख्न पनि भएन, के हो के हो होइन, नहेरिकन थाहा हुँदैन। अनि फेरि त्यो पाइल्स भनेको कस्तो भने छामेर फिल हुने होइन, होइन, त्यो चाहिँ हेर्नै पर्छ होइन, प्रोक्टोस्कोप राखेर हेर्नुपर्छ। अब हाम्रो ओपिडीमा आउने म्याक्सिमम् बिरामीहरू चाहिँ नि दुईवटा कुरा लिएर आउनुहुन्छ। एउटा चाहिँ नि मेरो पररेक्टल ब्लिडिङ, अघि तपाईँले भने जस्तो ब्लिडिङै भयो भनेर आउनुहुन्छ, दुख्या छैन तर रगतमा थोपा थोपा गयो भनेर यसरी आउनुहुन्छ। दोस्रो चाहिँ मैले दिशा धुँदाखेरि केही चिज मास जस्तो एउटा डल्लो जस्तो आए जस्तो फिल भयो मलाई भनेर आउनुहुन्छ। अब रेयरली आउने बिरामीहरू चाहिँ त्यो डल्लो आउँदा पनि केयर नगरेको, तर के अझै पनि साह्रो दिशा हुने, ड्रिङ्क्स गर्ने हेबिटहरू भइरहेको, पेटको पानीहरूको उपचार पनि राम्रो नभएको त्यस्तो खालको छ भने उहाँहरू चाहिँ आउँदाखेरि चाहिँ प्रोल्याप्स भनेर एकदम पेनफुल कन्डिसन छ। त्यो पेन नहुने पाइल्समा पनि त्यो प्रोल्याप्स भएपछि एकदम सिभियर पेन हुन्छ, ठुलो डल्लो हुन्छ, हात लाउनै हुँदैन। मलद्वारको वरिपरि हेऱ्यो भने काउली फ्लावर लाइक प्याटर्न देखिन्छ, त्यहाँ एकदम वरिपरिबाट सुनिएको देखिन्छ, त्यसलाई ट्रिट गर्न एकदम गाह्रो हुन्छ। कहिले कहिले त्यहाँको इन्फेक्सन गयो भने कलेजोमा पनि पिप बस्न सक्ने, हाम्रो पेटमा अरूतिर पनि इन्फेक्सन हुन सक्ने हुन्छ। तर अब बिरामीहरू आउने कारण भनेको पररेक्टल ब्लिडिङ भएर दिशा मलद्वारबाट ब्लड गयो भनेर, र प्लस अर्को चाहिँ केही निस्किएको छ मलाई भनेर आउनुहुन्छ। तर फिसर भएको बिरामी चाहिँ दिशा गर्दा एकदम दुख्यो र लास्टमा एक दुई थोपा रगत गयो भनेर पनि आउनुहुन्छ।
त्यो फिसर भने चाहिँ पाइल्सको सुरुवाती अवस्था हो भनेर एक अर्थले चाहिँ बुझ्दा पनि हुन्छ होइन?
होइन, फिसर भने चाहिँ कस्तो छ भने हुन त यो दुइटैमा चाहिँ हाम्रो दुईवटा स्पिङ्टर हुन्छन्, इन्टरनल र एक्सटर्नल भन्ने, दुइटै कन्डिसन चाहिँ स्पिङ्टरले नै पनि रोल खेल्या हुन्छ। त्यहाँनिर स्पिङ्टर एकदम टाइट छ भने कोही मान्छेको चाहिँ यतापट्टि फिसर भनेको च्यात्तिने पार्ट हो, त्यो एकदम टाइट स्पिङ्टर भने कसै कसैको फिसर छ भन्दैमा पाइल्स नहुने पनि हुन्छ। कोही कोही फेरि फिसर लिन्छन्, त्यो फिसर वर्षौँसम्म लिन्छन् अनि च्यात्तिन्छ, च्यातिएपछि मतलबै गर्दैनन्, अनि फेरि 2 वर्षपछि आउँदा मैले त धेरै भयो, 2-3 वर्षदेखि त भयो भन्नुहुन्छ, अनि उहाँहरूको यहाँ झुम्का लगाएको जस्तो यस्तो मास लिएर आउनुहुन्छ। त्यो भनेको फिसर बन्छ, सन्चो हुने क्रममा यो स्किनलाई धकालिदिन्छ कि, त्यसलाई सेन्टिनियल ट्याग भन्छ। त्यो ट्याग चाहिँ पेनलेस हुन्छ, तर त्यसको भित्रभित्र खोदाल्दै गयो भने अझै पनि च्यातिएको एरियाहरू हुन्छ, त्यसलाई फिसर भन्छ। मैले अघि भनेको जस्तो प्राइमरी साइटहरूमा 3 बजे 11 बजे 7 बजे हुनेहरू चाहिँ तिनीहरू भित्र हुने पाइल्स हुन्। अब ती पाइल्सहरू चाहिँ डेन्टेड लाइन हुन्छ कि त्यहाँ एउटा कोलम चौक मोरङ्गाङ्नी हुन्छ, त्यहाँ डेन्टेड, त्यो डेन्टेड लाइनको माथिपट्टि भयो भने यसलाई चाहिँ नि हामी चाहिँ इन्टरनल पाइल्स अथवा हेमोरोइड्स भन्छौँ। डेन्टेट लाइनको तल भयो भने एक्सटर्नल भन्छौँ। बाहिरपट्टि मार्जिनमा च्यातिएको छ भने चाहिँ पोस्टिरियर, एन्टिरियर अथवा ल्याटरल कुन पोजिसनमा त्यो चाहिँ फिसर भन्छ।
जस्तो डाक्टर साहब, अब हरेक रोगलाई चाहिँ सुरुमा भनेको हामीले भन्ने भनेको चाहिँ रोग लाग्नै नदिनका लागि आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुहोस् भनेर हामीले चाहिँ भनिरहेको हुन्छौँ होइन। आफ्नो खानपानमा ध्यान दिनुहोस्, आफूलाई ध्यान दिनुहोस्। मेरो श्रीमती सबैभन्दा बढी मलाई माया गर्छ या श्रीमतीले मलाई माया गर्छ भने रोग लाग्यो भने त श्रीमतीको रोग र मेरो रोग भने त आफैलाई दुःख हुने हो नि डाक्टर साहब होइन। त्यो भए पछाडि परिवारलाई, समाजलाई, देशलाई नै घाटा हुने हो। रोग यो पाइल्स लाग्नै नदिनका लागि हामीले खानपानमा चाहिँ ध्यान दिँदैमा यो लाग्दैन भन्न सकिन्छ डाक्टर साहब?
सके
कि अरू कुनै फ्याक्टरले गर्दाखेरि पनि लाग्न सक्छ?
हो, एक्ज्याक्टली हजुरले भनेको यो जस्तो खानपानमा मैले दिशालाई चाहिँ एकदम नरम निकालेँ अथवा चाहिँ मैले एउटै टाइम छ होइन, मेरो भ्यारिएसनहरू एउटै टाइममा ट्याक्क दिशा हुन्छ, नरम छ, मैले मासु पनि अड्कलेर खाने गरेको छु, मैले पानीहरू पनि प्रशस्त खाएको छु, हामीले डाइटरी फाइबर्सहरू चाहिँ जुन साग, काँक्रो, गाजर, मुला, यस्तो लौकाको तरकारीहरू, घिरौँला यो खाएको छ, चिप्ले भिन्डीहरू यिनीहरू खाएको छौँ। यसले गर्दा हाम्रो चाहिँ हामीले खाएको खाना दिशा बन्छ, पेटमा गएपछि सबै चिज एब्जर्ब भएपछि त्यो दिशा बनेपछि त्यो ट्रान्जिट टाइम भन्ने हुन्छ कि हाम्रो ट्रान्जिट टाइम, त्यो ट्रान्जिट टाइम एकदम कम गराउन पऱ्यो, छिट्टो पास गरिदिने, त्यो टाइमिङ मिलाउनु पऱ्यो। यसरी खानपिनमा चेन्जेसहरू ल्याउने, दिशा धेरै कनेर पनि नगर्ने, त्यसपछि आएर पानीहरू प्रशस्त खाने, यो गऱ्यो भने डेफिनेटली अलिकति पाइल्सहरू अब कम हुन्छ अथवा prevention is better than cure भन्छ, त्यो एक्ज्याक्टली हो। तर कतिपय कुराहरूमा अब हामी अहिले यो 21st सेन्चुरीमा चाहिँ एकदम सबैको फुर्सदै छैन, मान्छेहरू काममा व्यस्त छन्, कति कुरा चाहँदा चाहँदै पनि टाइमहरू मिलाउन सक्दैनौँ। त्यही भएर हो अपनायो भने कसैलाई पाइल्सै भएको छैन, हामीले एउटा स्कुल लाइफदेखि नै यो भनेको यो हो, यो भनेको यो भनेर हामीले स्कुल लाइफदेखि नै मान्छेलाई एजुकेसन दिँदै आयौँ भने यसको इन्सिडेन्स वाइज कम हुन्छ। तर हामी कहाँ एउटा भनाइ छ, मेरो घरमा कसैको घरमा एउटा बाबा मम्मी र छोरा छ भने उसले चाहिँ मेरो घरमा 5जना फ्यामिली छ भन्छ कि, बाबा मम्मी छोरा पाइल्स र रुगाखोकी भनेपछि अब यो चाहिँ भइ नै हाल्ने खालको कुरा हो। त्यही भएर prevention is of course better than cure, त्यसलाई चाहिँ हामीले अपनाउन त सक्छौँ ती कुराहरू। तर भइसकेका छन् भने पनि त हामीले ग्रेड 1 ग्रेड 2 छ भने त स्टिल हामीले त्यसमा स्ट्याटिक राख्न पनि सक्छौँ।
जस्तो कसैलाई चाहिँ यो अलिकति यो शरीरमा पनि हुने गर्दछ, त्यही खाना खाँदाखेरि तपाईँलाई चाहिँ पाइल्स हुन नसक्ने, मलाई चाहिँ पाइल्स हुने हुनसक्छ। जस्तो आज सँगै बसेर हामी चाहिँ मासु खाइरहेछौँ, तर त्यही मासुले गर्दा भोलि बिहान मलाई अप्ठ्यारो हुने, तपाईँलाई सहज रूपमा जान सक्ने, किन त्यो पाचन प्रक्रिया हो नि त। त्यो त एक अर्थले भनौँ न, दुईवटा गाडीको इन्जिन चाहिँ दुइटै उही कम्पनी भए पनि उत्तिकै एबल हुनसक्छ भन्ने त हुँदैन नि होइन डाक्टर साहब?
हो, एक्ज्याक्टली यो क्वेसन एकदम राम्रो भन्नुभयो। कुनै पनि रोगमा जस्तो बाइक एक्सिडेन्टमा दुईजनालाई बराबर ट्रमा लागेको छ भने एकजना 2 दिन अगाडि ठिक हुन्छ, एकजनालाई दुखाइ बढी होला। यो यसमा पाइल्समा पनि र अरू सबै रोगमा डेफिनेटली आफ्नो शरीरको इम्युन सिस्टम, आफ्नो शरीरको चाहिँ त्यो पाचन प्रणाली, आफ्नो शरीरमा त्यो हाम्रो कोलोनहरूमा बनाएको त्यो इम्पल्स ट्रान्समिसन्सहरू कसरी गर्छ, अनि हाम्रो अरू प्रेसरको कुराहरू जस्तो अघि मैले भने जस्तो भास्कुलर थ्योरीहरू अहिले आइरहेछ, यो भास्कुलर थ्योरीले इन्ट्रा एब्डोमिनल प्रेसर, पेटको प्रेसरहरू, यो सबै कुराहरूले गर्दाखेरि दुईवटा मान्छेमा एउटै खाना खाएर पनि हुन्छ भन्ने होइन। र एउटै परिवारमा बाबालाई भयो भन्दैमा यो हेरिडिटरी भन्छ नि, यो हामीले वंशाणुगत तरिकाले गयो भन्ने पनि होइन यो चाहिँ।
अब जस्तो अलिकति सजगता चाहिँ मासु अनि यो अदुवा चाहिँ खान हुन्न भन्ने टाइपको अलिकति यो बढी गुगलहरू हेऱ्यो भने रातो मासु अनि अदुवा जान्ने यस्ता चिजहरू भन्ने आउँछ। खास गरी के के हो डाक्टर साहब अलिकति यो पाइल्स बढाउने चाहिँ खानाहरू चाहिँ के हो डाक्टर साहब?
हो, यसमा चाहिँ अब रातो मासुहरू जसले मेन भनेको चाहिँ मेन थिम भनेको दिशा कब्जियत हुने कुरा नै हो। जस्तो पेटमा अब महिलाको बच्चा लिएर होइन 9 महिनासम्म गर्भ लिएर बस्नुभएको महिलाहरूमा चाहिँ पाइल्सहरू आउँछ। हामीले अब बच्चा 2 वर्षको भएपछि सोद्धा पनि हजुरको पाइल्स कहिले सुरु भएको भन्दा मेरो त्यो जेठो छोरा अथवा त्यो बच्चा चाहिँ पेटमा बस्दादेखि सुरु भएको भन्नुहुन्छ, पक्कै पनि प्रेसरले गर्दा हो। अर्को कुरा चाहिँ अब एकजना अफिसरहरू, अब पत्रकारहरू भनौँ न, हामी जस्तै सर्जनहरू पनि अब एक ठाउँमा पुग्नु पऱ्यो, अर्को ठाउँमा पुग्नु पऱ्यो, टाइमिङ हुँदैन खानाको, अनि ठिकै छ यो पनि ड्यामड्याम खाउँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि दिशा कब्जियत हुने भयो। रातो मासुहरू, ड्रिङ्क्स गर्ने ह्याबिटहरू मेन भनेको अब ड्रिङ्क्सहरूले चाहिँ वाटर एब्जर्प्सन गरिदिन्छ, डिहाइड्रेटेड बनाउँछ, त्यो भएपछि स्टुलमा पनि एकदमै ड्राई हुन्छ, त्यसले गर्दा पनि कन्स्टिपेसन हुने भयो। त्यसपछि आएर अब एक्सर्साइजहरू गर्ने मान्छे, तर चाहिँ मान्छेले चाहिँ अब फाइबर्सहरू नखाने, यो काँक्रो, गाजर, मुला, यो सागहरू, अब सिजन अनुसारको हरियो तरकारीहरू, जसले गर्दा ट्रान्जिट टाइम भने नि मैले त्यो दिशालाई सर्लक्क निकालिदिनु पर्ने, त्यहीँ कब्जियत हुने। अब मान्छेको चाहिँ हरेक बिहान हुनुपर्ने हो भने जस्तो भनौँ न, हामीले खानपिनमा पनि कुनै दिन चेन्जेसहरू ल्यायौँ भने बिहान कहिले कहिले 7 बजे दिशा भइदिन्न अनि घरबाट निस्किनु ओहो म त अहिले टोइलेट जान पाइनँ भनेर 1 बजीतिर हाम्रो मेन्टल डिस्टर्ब हुन्छौँ। त्यो खालको कुराहरू यी खानाहरूले चाहिँ डेफिनेटली चेन्जेसहरू ल्याउँछन्।
भनेको यसरी बुझ्दा हुन्छ डाक्टर साहब विश्व, जस्तो रातो मासु नै कारक चाहिँ होइन, त्यो अनुसार फाइबरयुक्त खानाहरू मिलाएर खाइयो भने त्यसलाई आत्तिनु पर्दैन। तर आज चाहिँ बढी मात्रामा रातो मासु भयो या कुनै एउटा खालको खाना भयो भने त्यसले चाहिँ असर गर्छ। जस्तो मैदा या गहुँको मात्रै बढी भयो भने पनि त्यसले चाहिँ पाचन क्रियामा चाहिँ सहजता बनाएन भने त्यसलाई चाहिँ आत्तिनुपर्छ भन्ने हो।
एकदम एक्ज्याक्टली हो। अब जस्तो कोही मान्छेहरू हामीले अरू अपरेसन गर्दा पनि मेरो घाउ पाक्छ, म लसुन खान्न अथवा अदुवा खान्न भन्नुहुन्छ, त्यस्तो साइन्टिफिक रिजन चाहिँ यो खानै नहुने भन्ने केही पनि होइन। त्यही भएर मैले के भन्छु भने कुनै पनि यो मेडिकल प्रोफेसनहरूमा चाहिँ हामीले होइन यो चिज खान हुन्न भन्ने एकदम कम रोगको कम छन् होइन, त्यो विभिन्न रोगमा आफ्नो आफ्नो कुरा त छन् तर एकदमै कम छन्। त्यस कारणले गर्दाखेरि के छ भने मैले के भन्छु भने मैले अब लेजरै गरेर पठाएको पेसेन्टहरूलाई पनि तपाईँहरूले अब एक दुई दिन चाहिँ नखानुहोस्, किनभने अब सुरुमै त्यहाँ टाँका लगाएको होला, कहीँ कहीँ के होला, कहीँ चाहिँ भर्खरै पगालेको चिज होला, त्यसलाई फेरि घाउमा चाहिँ नुन खुर्सानी किन छर्ने होइन, त्यही भएर त्यो नगर्नु होला भनेर म भन्ने गर्छु। तर कोही मान्छे चाहिँ अब एकदमै खाना डेस्परेट हुनुहुन्छ, अलिकति त खाना हुन्न डाक्टर साहब भन्नुभयो भने के छ भने खानै नहुने त छैन नि, त्यहाँ घाउ पाक्ला भन्ने होइन, केही होइन, ती केही रिजन छैन। तर 2 पिस रेड मिट खानुभयो अथवा एक सानो बलको हामीले कचौरामा लिन्छौँ, त्यो अलिकति ग्रेभीसहित मासु खानु भने 2 कचौरा साग नियमित राख्नु, त्यो फाइबर कम्पलसरी भने हामी त्यसरी भन्छौँ। यति फाइबर चाहिँ खानैपर्छ तपाईँले भने हामीले चाहिँ त्यसरी काउन्सिलिङ गर्छौँ बिरामीलाई। खानै नहुने मासुले होइन, खालि दिशा कब्जियत हुनु भएन, दिशा कब्जियत हुँदाखेरि झन् त्यसलाई चाहिँ प्रेसिपिटेट गर्ने भयो। त्यस कारणले चाहिँ खानपिनमा चाहिँ डाइटरी फाइबर्सहरू, यो साग, काँक्रो, गाजर, मुला यिनीहरू चाहिँ पानी प्रशस्त खानु ताकि तपाईँको दिशा कब्जियत नहोस्।
कति मजाले डाक्टर साहबले चाहिँ अब धेरै डाक्टर साहबहरूसँग धेरै व्यक्तिहरू जानुभएको छ होला, दर्शक महानुभाव जानुभएको छ होला होइन, एउटा टिकट काटेर गयो एकैछिन पनि बोल्न नपाइने कस्तो होला भन्ने टाइपको अलिकति मैले पाउँछु क्या होइन। एउटा खालको चाहिँ डक्टरले दिने सल्लाह सुझाव होइन, त्यो खालको पनि अलिकति लामो भयो, अलिकति चाहिँ उहाँहरूले बुझ्ने टाइपको भयो भने चाहिँ आधा रोग चाहिँ त्यत्तिकै सन्चो हुन्छ पनि भनिन्छ, त्यो डाक्टर साहबहरूलाई थाहा छ र यति मजाले भनिदिनु भयो। अब अरू कुराहरू मलाई लाग्छ कमेन्टहरूमा आउँछन् या पछिल्लो भिडियोहरूमा पनि हामी त्यस्ता कुराहरू आयो भने डाक्टर साहबसँग फेरि भेट हुन्छ। तर यो पछिल्लो समय खास गरी यो क्षारसूत्रबाट चाहिँ पाइल्सको उपचार या योबाट उपचार भनिन्छ, तपाईँले चाहिँ खास गरी यो लेजर पद्धतिबाट उपचार गराइरहनु भएको छ, त्यो पद्धतिहरूमा कुन कन्डिसनमा गर्ने हो या सबै कन्डिसनमा यो पद्धति ठिक हो या यो पद्धति चाहिँ योबाट चाहिँ ठिक हुन्छ भनेर सर भनिदिनुहोस् न, किनकि धेरै व्यक्तिलाई यसको बारेमा त्यति धेरै थाहा नभएको हुनसक्छ डाक्टर साहब।
हजुर, कुनै पनि बिमारमा चाहिँ धेरै पद्धतिहरू आउनु भनेको त्यो सिनियर पद्धतिबाट मान्छेलाई सेटिस्फ्याक्सन नहुनु, फेरि अर्को कुराबाट सेटिस्फ्याक्सन नहुनु, अर्को कुराबाट, त्यसरी चाहिँ अहिले हामी चाहिँ लेटेस्ट गरी लेजर
भनेको असहजबाट सहज हुँदै प्रविधिको विकाससँगै चाहिँ त्यो आएको भनेर भन्दा हुन्छ यसलाई।
हजुर प्रविधि एक्ज्याक्टली हजुर। हाम्रो यो मलद्वारको वरिपरिको दुखाइ खप्न सबैलाई गाह्रो हुन्छ। यदि अपरेसन गरेर treatment should not be worse than disease भन्छ होइन, रोगभन्दा उपचार त्यति कडा हुनु पनि भएन। अनि त्यस कारणले चाहिँ नि के छ भने अब उपचार गरिसकेपछि मान्छेलाई अहिले पाइल्समा चाहिँ एउटा चिज चाहिँ दुखाइ, पेन, सेकेन्ड चिज चाहिँ रिकरेन्स, फेरि फर्केर आउँछ कि आउँदैन भन्ने कुरा। त्यही भएर रिकरेन्स नभएको त पाइल्समा कुनै ट्रिटमेन्ट नै छैन, त्यो त कसैले भने पनि झुट नै हो। तर रिकरेन्स कति छ त? मैले पहिला पहिला अब यो हिल फर्गुसन, मिलिगान मोर्गन हेमोरोइडेक्टोमी भन्थ्यो कि चिरेर गर्ने प्रवृत्तिहरू हुन्।
हजुर,
ती चिरेर गर्ने प्रवृत्तिमा चाहिँ रिकरेन्सहरू चाहिँ 20-25% थिए, कसैमा 30% पनि थिए भने अहिले घट्दै आएर यो डिजी हालहरूमा चाहिँ लगभग 100 जनामा 20-30 जनामा थिए भने अहिले 100 जनाको 5 जनामा आयो। अहिले लेजर आयो, त्यो लेजर आएपछि हामीले चाहिँ एउटा चाहिँ टाई पनि गर्छौँ कि त्यो माथि डेन्टेड लाइनको ठ्याक्क 3 मिलिमिटर माथि गएर हामीले त्यहाँ चाहिँ भास्कुलर एरियामा चाहिँ आर्ट्रीलाई लाइगेट हुन्छ भन्ने एउटा मान्यताले त्यो एरियामा आर्ट्री हुन्छ है भनेर त्यो भास्कुलर थियोरीलाई चाहिँ उस गरेर चाहिँ हामीले आत्मसात गरेर गर्छौँ। लेजरमा चाहिँ हामी चाहिँ लेस देन 2% चाहिँ रिकरेन्स छ भनेको 100 जनामा 2 जनाभन्दा पनि कम्तीलाई हुन त हुने मान्छेको लागि 100% हो, तर पनि 20देखि घटेर यहाँसम्म आएको हो। तर यसको मेन थिम भनेको चाहिँ दुईवटा कुरा छ, एउटा पेन, दुखाइ हुँदैन, सेकेन्ड कुरा रिकरेन्स कम।
भनेको उपचार गर्दाखेरि कुनै पनि दुखाइ हुँदैन।
उपचार गर्दा त हामीले ढाडमा सुई दिएर मलद्वारको वरिपरि लाटो सुई बेहोस हुने गरी स्याडल भन्छ त्यसलाई, स्पाइनल पनि होइन, त्यसमा हामी गर्ने गर्छौँ। बिरामीलाई अपरेसन पछि दुखाइ हुँदैन, फर्केर आउने पनि सम्भावना अलिकति कम भयो। त्यसमाथि चाहिँ अब बिरामी आफ्नो काममा तुरुन्त फर्किन सक्ने भयो भनेको इमिडिएटली चाहिँ
ए, भनेको लेजरबाट उपचार गर्दाखेरि चाहिँ दुखाइ पनि नहुने हो, त्यो फेरि पाइल्स डाक्टरको सल्लाह सुझाव र त्यो औषधिहरू खायो भने फर्केर आउने चान्स पनि नहुने भयो र तुरुन्त काममा पनि फर्किन सक्ने भयो।
हजुर हुने भयो। र पछि बिरामी चाहिँ आफ्नो काममा तुरन्त, हामीले अपरेसन गरेको बिरामीहरू बाइकमै घर जानुहुन्छ, बाइक नै चलाएर आएको मान्छे छ भने उहाँहरूले चलाएर जानुहुन्छ, किनभने जुन ठाउँबाट सानो एउटा पोइन्ट हुन्छ लेजर हामीले छिराउँछौँ, त्यो लाइटले गर्ने हो, त्यो त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, त्यो एउटा लाइट एनर्जी हो।
ए
त्यो लाइट एनर्जीले चाहिँ कोआगुलेसन भन्छ, त्यसलाई डिस्ट्रोय गरिदिने, पगालिदिने हो।
हजुर,
त्यस कारणले उहाँहरूलाई चाहिँ एउटा जति त्यो इन्ट्री भएको पोइन्ट छ सानो एउटा चाहिँ लगभग कति 3-4 मिलिमिटरको त्यो प्रोबको पोइन्ट छ, त्यो जति इन्ट्री हुन्छ त्यति नै हो ट्रमा भनेको। हामीले आइसले सेकाउँछौँ, त्यसमा थोरै डिसिप्लिनहरू छन्। लेजरले चाहिँ मान्छे छिटो काममा फर्किन सक्नुहुन्छ, दुखाइ कम हुन्छ, फर्केर आउने सम्भावना पनि कम हुन्छ।
यो अलिकति नयाँ हो, त्यति जताततै यो उपचार पद्धति छैन डाक्टर साहब।
यो मलाई भन्न मन नलागेर पनि भन्नु पऱ्यो, यो लेजर मैले नै फर्स्टमा सुरु गरे हो।
ए
नेपालको फर्स्ट लेजर बायोलिटेक लेजर जर्मनबाट ल्याएको पद्धति हो।
ए भनेको पोखरामा आउनु त छैन तपाईँको आइरहेको।
पोखरामा नेपालकै फर्स्ट लेजर, नेपालमा फर्स्ट लेजर सर्जरी सुरु गरेकै हामीले नै हो।
ए
यो कहीँ पनि छैन। मैले सुनेको छु काठमाडौँमा ट्रेनिङहरू भइरहेछन् एक दुई ठाउँमा, हामीले त्यो बेला इन्डियामा गएर ट्रेनिङ लिएर आएको हो।
हजुर,
पोखरामा एक दुई ठाउँमा काठमाडौँमा भइरहेछन्, सायद उहाँहरूले छिट्टै नै लन्च गर्नुहुन्छ होला। हामीलाई पनि इन्भिटेसन आएको थियो, ल तपाईँहरूको लेजर काठमाडौँमा एउटा दुईवटा ठुलो हस्पिटलहरूमा चाहिँ अब हुँदैछ भनेर कुरा गर्नुभएको थियो, तर अनफर्चुनेटली समयको अभावले जान पाइएन। तर छिट्टै नै आउँछ होला काठमाडौँतिर। अहिलेसम्म चाहिँ हामीले 1.5 वर्षदेखि एक्लै गर्दै आइरहेको छौँ।
भनेको पोखरामा चाहिँ एबी केयर एन्ड चाहिँ अब मणिपालमा चाहिँ
एएनबी इन्टरनेसनल मणिपालमा छैन, यो चाहिँ मेरो आफ्नो यहाँ मात्रै हो, एएनबी इन्टरनेसनल हस्पिटलमा यहाँ छ।
यहाँ चाहिँ लेजर पद्धतिबाट चाहिँ पाइल्सको उपचार हुन्छ। एकदम अब एकदम सटिक रूपमा भनौँ कि यो हरेक नेपालीहरूलाई अब तपाईँलाई पनि थाहा होला कि उपचारमा चाहिँ अरू बरु जे भए पनि नेपालीहरूलाई समस्या छैन, जे गरेर भए पनि आफ्नो जीवनचर्या चाहिँ चलाउँछन् होइन। अब यो उपचारको कन्डिसनमा चाहिँ अलिकति महँगो सस्तो के होला, फेरि कति होला है, लेजर त्यत्रो महँगो होला कि भन्ने पनि लाग्ला होइन, के छ यो सबैले अफोर्ड गर्न सक्ने टाइपको त्यस्तो छ डाक्टर साहब?
होइन, यसलाई होइन, एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। हाम्रो पहिला कुरा पनि भयो होइन यसबारेमा। अब यो कस्तो भयो भने जस्तो एउटा मान्छेले कुनै एउटा ट्रिटमेन्ट पद्धति जुन अपरेसन नगरिकन औषधि मात्रै चलाउने भने पनि एउटा सिङ्गल ट्याब्लेटको 35-40 रुपियाँ पर्ने, 2 महिना खाँदाखेरि आउने कस्ट। सेकेन्ड उपचार पद्धति जुन अपनाउनु भएको छ, आज बाँध्यो फेरि पछि पनि बाँध्नुपर्ने, रिपिटेड आइराख्नुहोस् हामी बाँधिराख्छौँ भन्ने खालको पद्धति, अथवा चाहिँ हामीसँग हुँदै नभएका सोफिस्टिकेटेड पद्धतिहरूको खर्च हेर्ने हो भने लेजर मलाई महँगो लाग्दैन। तर एउटा चाहिँ के छ भने लेजर प्रोब जस्तो हामीले जस्तो मलाई दारी फालेको ब्लेडले हजुरको दारी फालिँदैन, त्यो डिस्पोज गरिन्छ।
ए
त्यो लेजरको प्रोब पनि डिस्पोजेबल भएको कारणले अलिकति महँगो त पर्छ नै, तर
तर तुरुन्तै काममा फर्किन सक्ने, पीडा नहुने होइन, त्यो कुराले गर्दाखेरि चाहिँ
र फेरि औषधि नचाहिने, सेकेन्डचोटि ट्रिटमेन्टको लागि बोलाउन पनि नपर्ने हुन्छ। त्यस कारणले गर्दा ओभरअलमा खर्च गऱ्यो हेऱ्यो भने खाइराख्ने औषधिको, बाँधिराख्ने पद्धतिहरूको विभिन्नको र अरू ट्रिटमेन्ट त्यो दुखाइहरू अथवा चाहिँ फेरि फर्केर आएर अर्कोचोटि 6 महिना 1 वर्ष 2 वर्षपछि गर्नुपर्ने अपरेसन, यिनलाई हेर्दाखेरि चाहिँ लेजर चाहिँ सुरुमा अफोर्डेबल अलिकति नभए पनि खासै सबै कुरालाई हेर्दा त्यति महँगो पनि होइन भन्नुपर्छ।
भनेको नेपालीहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने चाहिँ उपचार गर्न सक्नुहुन्छ।
सबैजना गर्न सक्नुहुन्छ। हजुर,
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद छ। पाइल्सको बारेमा पनि होइन केही कुराहरू यहाँले राखिदिनु भयो। र अन्तिममा केही छ तपाईँलाई त्यस्तो लागेको जुन कुरा दर्शकलाई भन्नुपर्ने थियो, किनकि मसँग आउने बिरामीहरूको पनि यो समस्या हुन्थ्यो र यो कुरा आएन भन्ने त्यस्तो केही छ र?
होइन ठिकै छ। पाइल्स भन्ने एउटा चिज यस्तो हो, हाम्रो दिनचर्या खानपानले धेरै चेन्जेसहरू ल्याउँछ। ठुलो ग्रेडमा भएको छ भने त नजिकमा गएर कुनै एउटा चिकित्सकहरूसँग राम्ररी सर्जनहरूलाई देखाउनु होला, अलिकति राम्रो तरिकाले परामर्श लिनु होला। नत्र भएदेखि चाहिँ अब कसैलाई भएकै छैन यो इन्फर्मेसन कुरेर बस्नुभएको थियो, हेर्नु भएको छ भने खानपिनमा आफ्नो चेन्जेसहरू ल्याउनुहोस्। ड्रिङ्क्स गर्ने ह्याबिट छ भने कम गरौँ, तर मासु रातो मासुहरू कन्ज्युम हप्तामा 7 दिन खाइन्छ भने 5 दिन गरौँ, 5 दिन खाइन्छ भने 3 दिन गरौँ। एक कचौरा मासु खाँदा खानासँग खाइन्छ भने साग पनि एक कचौरा थपेर खाने गरौँ। Prevention is better than cure, त्यही नै भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ। दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ डाक्टर विश्वदिप तिमिल्सीनासँग र उहाँ चाहिँ खास गरी मणिपाल मेडिकल कलेज र एएनबी केयर हस्पिटलमा काम गर्नुहुन्छ र खास गरी उहाँले चाहिँ लेजर पद्धतिबाट पाइल्सको उपचार गर्नुहुन्छ, दूरबीन पद्धतिबाट उहाँले चाहिँ उपचार गर्दै आउनुभएको छ। र यो सँगै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो कार्यक्रम कस्तो लाग्यो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। सल्लाह सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षारत रहन्छौँ। तर यो भिडियो हेरिसके पछाडि अरू भिडियोहरू पनि तपाईँलाई हेर्दाखेरि लाग्यो होला, मैले जहिले पनि एउटै चिज रिपिट गरिरहेको छु, भनिरहेको छु कि आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो धन हो। यो कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो, तर हामीले नै नेग्लेक्ट गर्दाखेरि, हामीले वास्ता नगरिँदाखेरि हो त आज त मेरो साथी भेट भइरहेछ, 5 वर्षदेखि भेट्नुभएको साथी 2 प्याकमा बढी नै खान्छु, या आज पनि मासु नै खान्छु, या ठिकै छ भोलि चाहिँ समस्या आए पछाडि जाउँला होइन, यो टाइपको चाहिँ नगरौँ। किनकि स्वास्थ्य सबैभन्दा ठुलो धन हो, बिग्रिए पछाडि सपार्न गाह्रो हुन्छ, तर नबिग्रिँदैखेरि हामीले ख्याल गऱ्यौँ भने अझ राम्रो हुनसक्छ। र मैले त पटक पटक भन्दै आइरहेको छु, सक्नुहुन्छ 3 महिना, सक्नुहुन्न 6 महिना, त्यति पनि हुँदैन, कम्तीमा एक वर्षमा चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ चेक जाँच गर्दै गरौँ, कहाँ के भएको छ, कस्तो छ होइन। मेसिनरी चिजलाई पनि हामी चाहिँ 2 लाख रुपियाँ हालेर बाइक किन्छौँ, तर महिना महिनामा 2 महिनामा चाहिँ सोरुमले चाहिँ फोन गर्यो भने हामी लगेर चाहिँ सर्भिस गर्नुपर्छ, मोबिल चेन्ज गर्नुपर्छ। त्यस्तै हाम्रो पनि एउटा शरीरको यो मेकानिजम छ, यसलाई पटक पटक हामीले हेर्नुपर्छ, ख्याल गर्नुपर्छ। आफ्नो स्वास्थ्यमा चाहिँ ध्यान दिनुहोस्, सार कुरा यही नै हो। धेरै धेरै धन्यवाद छ। पाइल्सको विषयमा केही छ अरू तपाईँलाई जानकारी लिनुपर्ने या अरू तपाईँलाई भ्रम होइन यो कुरा त होइन कि भन्ने त्यस्तो लागेको छ भने पनि तपाईँहरूले कमेन्टमा लेख्नुहोस्। हामी विश्व सरसँग अर्को भिडियोमा त्यो विषयमा कुराकानी गर्छौँ। रोबोटले क्यामेरामा साथ दिनुभयो, रोबोटलाई धन्यवाद दिन्छु। र यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।